मिठो आइरहेको छ है। नर्सरीको फर्स्ट डे हो। किन रुनु भएको त?
Show your happy face. Show your happy face.
माया गर्नुभएको म्यामले हो र? हेलो, हाई, सेवा सेवाहरू, नमस्ते, good afternoon everyone, welcome back to my new vlog. ओ, कस्तो मजाको वेदर भइरहेको छ, हल्का चिसो चिसो पनि छ। ओ, म सुतेको थिएँ एकछिन, म एडिट गर्दै सुतेको थिएँ। कस्तो दाग बसेछ। अनि अहिले चाहिँ म सावर लिएर भर्खर भर्खर रेस्ट गरिरहेको थिएँ नि, दिदीको कामले गर्दा हिँड्नु परिरहेको छ।
तेरो अलिक हान्छु है।
अफकोर्स मेरो पनि काम थियो, नत्र म किन हिँड्थेँ र? सो अहिले चाहिँ हामी फटाफट आफ्नो काम सक्नको लागि, मेरो चाहिँ अर्कोतिर पनि मेन काम चाहिँ जानुपर्ने थियो, बट अल्छी लागिरहेको छ मलाई, एकदम टायर्ड फिल गरिरहेको छ। हँ? सो मलाई सावर लिएपछि घरै बस्यो। ओ, मेरो के भएछ यहाँ क्यामेरामा? सावर लिइसकेपछि चाहिँ मलाई सफा फिल हुन्छ नि, त्यही भएर कतै पनि हिँड्न मन पर्दैन, बट काम भएको कारणले निस्किनु परिरहेको छ, नत्र म कतै नजाने भनेर सोचिरहेको थिएँ। जान पनि मन लाग्दैन। This is the first time देखेको मैले काठमाडौँमा यति ठुलो है।
कत्रो कत्रो।
ओहो, कति ठुलो ठुलो लिटरली कि। ल लि, कस्तो मिठै हुन्छ होला नि है?
मिठो त किन नहुनु त?
यो अलि सानोबाट रहेछ नि फेरि अर्को।
लसुन पड्काएको सानो भन्दा यो मिठो हुन्छ क्या।
हो र?
सागमा, अँ।
के गर्नु, झ्याउ लाग्दो कि मलाई चाहिँ मनपर्छ।
हो।
तर ठुलो प्लास्टिकमा हालिदिनु न होला।
यही हो बाबै, 5 किलो होला।
अहिले प्लास्टिक सर्टेज है।
त्यसो भने त छुट्टै छुट्टै हालिदिनु। उसले बोक्छ उसको, मेरो बोक्छु म यहाँको।
दह्रो रिसाउनु भयो त।
के गर्नु त अनि नि?
अघि नै प्लास्टिक सर्टेज।
छे, यो त के हो यस्तो यो?
के माटो हो?
माटो होइन।
होइन। कति टाइट छ। राम्रो देखेको छ। फर्स्ट टाइम होइन?
म त्यस्तो झुम्का लगाएको।
लाइफको फर्स्ट टाइम ट्राई।
कुर्ताहरू लाउँदा।
कुर्ताहरू लाउँदा यसरी कपाल छोड्नुपर्छ अनि राम्रो देखिन्छ कि। खै? ओ, यहाँ अलि झर्ला नि, फुट्छ नि, किन नगर्नु भएको? राम्रो देखेको छ त।
यो पस्छ त पस्छ।
यो रोडमा चाहिँ फ्रुटीको यो बगिरहेको रहेछ। अनि च्यापक च्यापक गरेको। सो साथीहरू, यो चाहिँ मेरो आजको सपिङ। अनि ओहो, मेरो चिम्टी पनि कस्तो रहेछ। ठ्याक्कै यही बेला खुस्किदिनु पर्ने। आयो मम्मी। सो म चाहिँ एउटा इम्पोर्टेन्ट कामले गर्दा अर्कोतिर जानुपर्ने थियो, अनि थकाइ लागेको छ भनेर म आज त्यतातिर क्यान्सल गरेको। बट यता पनि हल्का हामीलाई धेरै नै टाइम लागिहाल्यो, किनकि के के सपिङहरू गर्दा गर्दै, ओहो, कस्तो धेरै भयो, चपक चपक भएको त्यो फ्रुटीको त्यो गुलियोले होला। म त पुरै खुट्टा टाँसिरहेको रहेछ, के भयो भनेको त मान्छेले ओ फ्रुटीको भन्दै भनिरहेको थिएँ। सो दिदी चाहिँ अघि नै आइसक्नु भयो, किनकि दिदीको चाहिँ बाहिर जानुपर्ने, अर्कोतिर जानुपर्ने अरे, अनि सो फटाफट आउनुभएको थियो। अनि म चाहिँ फेरि यता ग्रोसरी सपिङतिर अल्झेँ। अनि मैले फाइनली यति धेरै ग्रोसरी सपिङ गरेर आएको छु, यस्तो हात थाकिरहेको छ। सो ओ बाबुहरूले ल्याइदिन्छु भनेको थिएँ, बिर्सेछु फेरि। फेरि उनीहरूले जानु बित्तिकै के ल्याउनु भयो, के ल्याउनु भयो भन्दै खोज्छ। सो उनीहरूको लागि एक दुईवटा चिज फटाफट लिएर, अनि म चाहिँ कतिखेर, के भन्छ, थकाइ मार्नु भइरहेको छ कि रेस्ट गरौँ भनेर सोचिरहेको छु, but I don't have any more time. मैले भन्दै थिएँ, भन्दै थिएँ, यहाँ खोज तलास गर्दैछ उनीहरू। के खोज्नु भएको काली? लालिपप प्लिज भन नि त।
एबिसिडी भनिदेऊ
A B C D E F G H I J K L
छिटो भन, छिटो छिटो।
A B C D E F G H I J K L M N O P
Don't do don't do don't do don't do don't do. म दिन्न है फेरि।
Q R S T U V W X Y Z. Give me.
सिक्को भनेको खोइ त।
Siku.
लु मिवाको टर्न, भाइको टर्न नि त। एबिसिडी खोइ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. Siku.
हे यति छिटो सिको?
A B C D
भन भन भन।
A B C D.
1 2 भन।
1 2 1 2 3 2
ट्विङ्कल ट्विङ्कल। अब यो माम के गरेको होला नि तिमी? ट्विङ्कल ट्विङ्कल भन लु। झन्डै लड्यो नि। ट्विङ्कल ट्विङ्कल भन लु।
Twinkle, twinkle, little star, how I wonder.
नमस्ते भन।
मेरो मोबाइल कहाँ छ है?
किन लुनु भएको फेरि?
खोइ मोबाइल?
हे पेट।
एक दिन नभर्नु भयो भने त हैरान हुन्छ।
ल साथीहरू, हाम्रो चाहिँ बाबुहरूको बुक आइसक्यो, नर्सरी क्लास पुगेको।
नर्सरीको बुकबाट ए
आमा,
आमा मामा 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 रिसाएको उसको चलाइदियो भनेर के व्हाइट भन्थ्यो भने कहाँबाट ल्याउनु भएको त?
किन रिसाउनु भएको? कपी यत्रो कसरी पढ्ने होला भुन्टियाले?
त्यही दरबारमा गएको? ए कहाँ रे? होइन, कतिमा? त्यो चप्पल किनेको
यस, यति धेरै छ अब बुक एकजनाको।
यही कतिमा दियो?
कतिवटा छ? 9वटा हो?
लिबुलुङको त 16वटा।
होय होय होय, यिनीहरूको हो यो लिबुको?
यो कसको हो यो?
ए यिनीहरूको हालिसकेको?
के हो यो चाहिँ?
त्यो त हाल्छु, उसको नाम मात्रै लेखिसकेर छु कि नाम अब कभर त हाल्दैन भनेको।
ए आमामामामा, यहाँ हेर्नुहोस्।
ए यो मास्क कतिवटा ल्याउँछु ओइ।
सो साथीहरू यस्तो हो, मलाई पछ्याउँदै थियो बाबुहरू, अहिले तल रोइरहेछ अन्त अन्त भन्दै। अनि अहिले चाहिँ म यहाँ कपडा उठाउनको लागि आइरहेको थिएँ। ओहो हो, कस्तो मिठो हावा आइरहेको रहेछ, बट चिसो चिसो छ किनकि यहाँ अहिले पनि अझै पनि काठमाडौँमा चाहिँ बिहान बेलुका चाहिँ चिसो नै हुन्छ। सो आज फेरि त्यही पनि घाम खासै लागेन, हिजो यति ठुलो पानी परेको भएर पनि होला। अनि एकदम कुल कुल छ वेदर। अनि मैले चाहिँ बिरामीलाई सम्झिरहेको थिएँ है, अब कतै पनि जाँदाखेरि हामी अलवेज यो के भन्छ 1 इयर जस्तो त हामी सँगै थियौँ नि, त्यो भएर चाहिँ अनि म कतै जाँदाखेरि डेफिनेटली उसलाई सम्झिरहेको हुन्थेँ, हामी यहाँ यसरी हिँडिरहेको थियौँ है भनेर। सो त्यो मेमोरी चाहिँ एकदमै अनफर्गेटेबल एन्ड यस्तो के भन्छ क्युटेस्ट मेमोरी थियो हाम्रो। सो उसको चाहिँ उहाँ अब एकदमै गर्मी पनि होला, तर हिजो उता नि पानी पऱ्यो भने चाहिँ अल ओभर नेपालभरि हिजो पानी परेको जस्तो मलाई फिल भएको थियो। अनि उता नि पानी परेर चाहिँ एकदम मौसम चाहिँ चिसो चिसो नै भएको छ। भन्दै पनि त आज त एक पनि कुरा भएको छैन, किनकि एकदमै बिजी बिजी छु भनिराख्नु भएको थियो। सो न उता गएपछि त्यस्तै हो, सधैँ busy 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 busy. So यहाँ हुँदा त बेलुका त डेफिनेटली आउनुहुन्छ भन्ने हुन्थ्यो नि त, अनि त्यो एउटा प्रकारको होप राखिरहेको हुन्थेँ। बट अब टाढा भइसकेपछि डेफिनेटली अब हरेक चिजहरू सम्भव हुँदैन। अनि यो लङ डिस्टेन्समा चाहिँ अब ऊ पनि केमा बिजी भइरहेको हुन्छ, म पनि केमा बिजी भइरहेको हुन्छु। बिहान चाहिँ उसले कल गरेको रहेछ, अनि बट म निन्द्रामा थिएँ। सो त्यसपछि उसले कन्ट्याक्ट पनि गरेको छैन। अनि अलमोस्ट रात परिसकेको छ, 7 बज्न लागिसकेको छ। अनि वेदर एकदमै कोल्ड कोल्ड भइरहेको छ नि त। अनि यो बेला चाहिँ म या सबैजना होला यो सिचुएसन, मतलब यस्तो यो वेदरमा चाहिँ डेफिनेटली आफ्नो फ्यामिलीलाई जसले पनि सम्झिन्छौँ होला कि, किनकि अब दिनभरि त यता र उता यति धेरै बिजी भइन्छ। म आज यति धेरै बिजी थिएँ अनि रेस्ट पनि गर्न पाएको थिइनँ। सो रेस्ट गर्छु भनेको दिदीले बाहिर जाउँ भनिराख्नु भएको थियो, मेरो बाहिर जाने इम्पोर्टेन्ट। ओ my सन होइन, मुन भन, मुन मुन। अनि बाहिर जाउँ भनेर आएको सोचिरहेको थिएँ, त्यता पनि मलाई नजानु पर्यो भनेर यतै टायर्ड फिल भइरहेको थियो, त्यही भएर।
तिम्रो चप्पल छ नि त, लड्दैन लड्दैन।
अनि बट दिदीको काम प्लस मेरो पनि काम थियो, हल्का मैले पर्सनल सपिङहरू पनि गरेँ। So I so happy for that. कुनै दिन म लगाएर देखाउने छु।
मुन भन।
Moon.
कति मजाले बोल्छ हौ यिनीहरू, यति मिठो मिठो शब्दहरू युज गरिरहेको हुन्छ, यति मिठो मिठो एक्टिभिटिजहरू देखाइरहेको हुन्छ। यो बच्चा बेलाको मेमोरी चाहिँ एकदमै के भन्छ हजुर।
Ada.
आ छिछि, don't touch, okay. अनि यति धेरै भुलिनको लागि हजुर। अँ ओके, don't touch है। यो छिछि भन्दैछ। अँ मुन भन, हेलो मुन भन्नु, नमस्ते गरिदेऊ मुनलाई, नमस्ते गरिदेऊ, नमस्ते। अनि यति मिठो मिठो एक्टिभिटिजहरू गरिरहेको छन्, यो एक्टिभिटिज हेरेर पनि धेरै स्ट्रेसहरू चाहिँ कम हुन्छ क्या। अब एभ्रिथिङ, अब आफू रिसाइरहेको छ भने नि उनीहरूको त्यो एक्टिभिटी देखेर यति हाँस उठिरहेको हुन्छ, यति मनै खुसी बनिरहेको हुन्छ।
अब यो चिजो फोहोर हुन्छ यहाँ, फोहोर हुन्छ।
मुन, यस यस, बच्चा भनेको चाहिँ एउटा स्ट्रेस कम गर्ने मेडिसिनको रूपमा पनि। Moon, yes moon, hello moon भनिदियो,
Hello,
how are you भनिदियो। अब ओके हजुर, कति राम्रो, कति राम्रो, कति राम्रो हजुर। अँ अँ कति राम्रो, कति राम्रो हजुर। अँ छि छि, अँ don't touch है, यो परेवा काची छ, ओके हस्। अँ परेवा आची छ। मुन क्युट भनिदियो। आउनुभयो हो र? ओके ल ल, खिची खिची किटिक। यस हजुर, बाई मुन। हजुर भनिदेऊ, हजुर भनिदेऊ हजुर। अँ छिछि आची नि।
यहाँ आऊ भन न। ए भाइ, यहाँ आऊ भन।
हजुर भनिदेऊ न, हजुर भनिदेऊ।
हग गरिदेऊ रे भाइलाई, हग गरिदेऊ रे।
हग गरिदेऊ, हग गरिदेऊ। यता बस्ने अरे भाइ,
तिम्रो चप्पल छैन नि त फेरि। भाइको चप्पल छैन, त्यही भएर हो के।
भाइको चप्पल छैन रहेछ। आमा हावाले ऊ चिसो लाग्छ होला हौ।
चप्पल लिएर आइरहेको छ यहाँ माथि त हौ, लु।
हो र? You are going to be bad Moon? Yes Moon,
म चाहिँ गएँ ल तल, by.
No no भनिदेऊ।
No, no.
The next day.
Good afternoon साथीहरू, आज चाहिँ म बिहान अलिक बिजी बिजी थिएँ, त्यो भएको कारणले भिडियो बनाउनु पाएको थिइनँ। अहिले चाहिँ म बाबुहरू लिनको लागि जाँदैछु। यो चाहिँ बाबुहरूको नर्सरीको फर्स्ट डे हो। सो अलमोस्ट 2 बजिसकेको छ अनि हाम्रो उनीहरूको लिन जाने बेला भएकोले दिदी बिजी हुनुभएको र म जानु लागेको। आयो आयो कालीहरू, के छ खबर, के छ खबर? किन रुनु भएको त?
Show your happy face, show your happy face.
कसले किन रुनु भएको? भाइ त नरोइकन हिँड्नु भएको छ त। अब घर जाने हस्, घर जाने हस्। म्यामले पाया गर्नुभयो बेबीलाई? हो र? किन पाया गर्नुभएको म्यामले? हो र? म्याम ब्याड हुनुभएको हो कि बेबी ब्याड हो र? किन रुनु भएको त?
Happy face, happy face.
ए बाई गरिदिनुहोस् न त म्यामलाई। सो चाहिँ हामीलाई देख्ने साथीहरू अघि पनि कस्तो राम्रो एक्टिभिटी गरिरहेको थियो भन्दै हुन्थ्यो दिदीले। बिचरा उनीहरूको अब अलमोस्ट झन्डै 1 मन्थ भयो नि त ग्याप भएको। अब नरिसाउनु त, न त। ऊ चाहिँ उता जाँदैछ हेर न। किन रुनु भएको त हौ यस्तो सालो सालो रुनुपर्छ त?
किन रोइ त? अब जाने। खाना खाइ? माम खाइ?
कति खानुभयो? आम्मो नर्सरी मिमालु। हजुर
ब्याग ल्याउनु न। अङ्कल
बेबी अब घर जाने हस् हस्। रुँदै निस्किरहेको छ मिया चाहिँ हामीलाई देखेको छ।
मटर गएको
हो र? के झरायो भाइले?
बेबीहरूको घडी हो, घडी के हो यो? कहिले लुनु भएको हो र? आमा, घडी दुईजनाले घडी लगाएको अरे नि घडी। हजुर, अब मम्मी जाने नि, कहाँको दिदी हौ? टिटी। ओके।
2,000 years later.
बेलुकाको लागि डिनर रेडी गर्न लागेको छ अफकोर्स, किनकि अँध्यारो देखेपछि डेफिनेटली बेलुका। सो आज डिनरमा चाहिँ के छ भन्दा मैले यहाँ पोर्क बनाउन लागेको छु। यो पोर्कको चाहिँ यो कलेजो यो नकाटी पठाउनु भएको छ यसपालि। अनि यो कलेजो छ, हेर न कलेजो कि के हो, मैले फ्रिजमा राखिरहेको थिएँ अनि एकदम आइस भइरहेको थियो। अनि मैले त्यसमा बोइल गरेँ। त्यसपछि यहाँ मैले सब्जीको लागि भेजको लागि आलु र यो बनाउन लागेको छु। सो दाल र खाना पाकिसक्यो अलमोस्ट। अब फटाफट सब्जीहरू बनाउँछु। आज एकदमै धेरै कामहरू थियो अनि म बिजी बिजी पनि भएँ, भिडियो पनि बनाइनँ। अनि अहिले खाजा पनि खान टाइम पनि भएन। अनि सो फटाफट खानासाना बनाएर खाउँ भनेर सोचिरहेको छु। अनि म फटाफट खाना बनाउँछु। अनि यहाँ मैले कुन तरिकाले पकाइरहेको छु भन्दा अलिकति कालो कालो पनि देखेको छ है। तर यो कालो कालो चाहिँ केले भन्दाखेरि यो कलेजो मैले एड गरेको थिएँ। कलेजोको चाहिँ हल्का त्यो ब्लडहरू आउँछ नि त, त्यही भएर चाहिँ हल्का यस्तो यस्तो देखेको छ। अदरवाइज स्मेल चाहिँ यस्तो मिठो आइरहेको छ है। मैले मजाले बोइल गरेर त्यसपछि अलमोस्ट 45 मिनट जस्तो भयो यसलाई पकाउन सुरु गरेको पनि एकदमै राम्रो देखेको छ। Let's see test कस्तो हुन्छ है, एकदम मिठो स्मेल आउँदैछ। अनि यतापट्टि छ, यहाँ चाहिँ मैले भेज अनि यो पनि अलमोस्ट डन भइसक्यो। बाबाहरूले चाहिँ यसरी गरेको आलु एकदम मन पराउँछ, त्यही भएर चाहिँ यसलाई ड्राई ड्राई नै बनाउँदैछु। अनि यो पनि अलमोस्ट डन भयो। हाम्रो खाना चाहिँ रेडी भयो है। अनि आज चाहिँ मैले अलिकति डिफ्रेन्ट तरिकाले सर्भ गरिरहेको छु। सो म चाहिँ फटाफट खाना खानतिर लागेँ है त। I don't think कि दालको आवश्यक पर्छ। फटाफट म चाहिँ ऊबाटै सुरु गरिदिन्छु है त, पोर्कबाटै। तर एकदम डर पो लाग्यो, पहिला खाना खानु पर्ला। कस्तो मजा पाकेको छ, एकदम मजाले पाकेको छ। अचार यो चाहिँ मैले पदिना कि पुदिना के भन्छ नि। बाहिर त एक्कासी पानी पर्न सुरु गरेको हौ। केही आवाजै नगरिकन। यस्तो मिठो खाना भइरहेको, त्यसमाथि चिसो पानी। यो के भन्छ कलेजोहरू चाहिँ म स्किपै गर्छु होला।
ठुलो फ्याट छ है, त्यो लामोमा ओट्स हो। दही, सुँगुरको मासुमा दही खानुहुन्छ कि मामा? कस्तो मिठो भएको हो। डिउ खान आएको चिसो होला नि। धेरै नखाऊ है, चिसो गर्छ, पानी पर्यो। तिमीलाई हावाले चिसो आयो आयो होला त्यो झ्यालबाट। कस्तो मलाई फेरि अचार यति धेरै मनपर्छ है। कति मिठो छ क्या अकबर खोर्सानीको बास्ना। तर मैले बिहान खाएको थिएँ, त्यही बाँकी थियो कि। तर एकदमै पिरो। म चाहिँ कलिलो जस्तो लागेर थोरै लिएर आएको थिएँ। कस्तो भयो? कस्तो मिठो न मिठो भएको। त्यो गुलियोले टाउको घुम्न लाग्यो मेरो।
कसरी?
बसले। I can't eat anymore. अब चाहिँ छोटु सा मुकबाङ थियो मेरो यो पोर्कको। साथीहरू, अब कुनै दिन खाँदा खाँदै फेरि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि धेरै पिरो भएको मलाई। बट आज मैले खान त निकै खाएँ। लास्ट है साथीहरू। बाबाहरू आउनु खोजिरहन्छ।
आलु।
खालि डिउभित्र राख न, बाहिर आयो भने मङ्ग चिसो लाग्छ बेलुका। आउनुहोस् आउनुहोस् कालीहरू। दही खाने? को हौ एक त मान्छेहरू, सानो सानो मान्छेहरू को हो? जाऊ मम्मीले भन्नु।
मम्मी।
हजुर, अनियन। Thank you. नखाउ दही, चिसो लाग्छ। हजुर।